फाइनलै हो हजुर, फाइनल नै हो। फाइनल गरिदिनुहोस्, हामी 5% बिन्दु अतिरिक्त तिर्न तयार छौँ भनेर लाइन लाएर म कहाँ डेलिगेसन आउने साथीहरू यहीँ बाहिर सिंहदरबार बाहिर हुनुहुन्छ। फाइनल चाहिँ गरिदिनुहोस्, यो तरबार सधैँ हाम्रो माथि झुन्डी नरहोस्। बरु इन्डियामा 10 र 20 छ सर्ट टर्म र लङ टर्मको सिजिटी,
Extreme Energy Drink.
हामी कहाँ 5लाई 10 पुर्याइदिए पनि हुन्छ, 10लाई 7.5लाई 12.5 15 नै पुर्याइदिए पनि हुन्छ। तर यो अनिश्चितता, यो भय चाहिँ हाम्रो भएको बादल हटाइदिनुहोस् भनेपछि हामीले बडो उदारतापूर्वक 5लाई जम्मा 7.5, 7.5लाई जम्मा 10% गरेर फाइनल सिल्ड डन। यति स्पष्ट हुँदा पनि किन भ्रम छरिन्छ मैले बुझ्न सकेको छैन। सायद हामीलाई अतिरिक्त प्रेम नगर्ने साथीहरूको म्यान्डेट नै त्यो छ होला। अलिकति 40 लाख इत्यादिको कन्फ्युजन छ। तपाईँ सेयरबाट आएको आम्दानी फाइनल नै भयो, अरू 10 ठाउँमा कन्सल्टिङ गर्नुहुन्छ, अरू 20वटा उद्यम व्यवसाय गर्नुहुन्छ भने त एउटा फर्म त भर्नु होला नि त, त्यही लेख्न पाइहाल्नुहुन्छ नि। सेयरबाट आएको मेरो लाभ चाहिँ यो करकट्टी सबै फाइनलै भएको भनेर त्यो स्वतः देखिन्छ। करमाथि कर लाग्ने कुनै गुन्जाइस छैन। कहीँ गल्ती भयो, मिस्टेक गर्यो, हाम्रो नियतलाई बङ्ग्याइयो भने आउनुहोस् न, सच्याइहाल्छौँ नि हामी। तर त्यहाँ कुनै प्रस्ट्याउनु पर्ने आधार छैन। आफै जानी जानी त्यसलाई मिसइन्टरप्रेट गरेर पत्रिकाका मसीहरू पनि नभन, मैले त अब कम्प्युटर डिजिटल पत्रकारिताका बाइट्सहरू खर्च नगरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।